त्यसले दिएका खोक्रा नारा सबै रित्ता साबित भए। त्यसले गर्छु भनेका कुनै पनि कुरा भएको छैन। यसले देशको समृद्धिको दिशामा एउटा नयाँ इँटा थप्न सकेको छैन, एउटा नयाँ शिलान्यास गर्न सकेको छैन। नेपाली काङ्ग्रेसले गरेका योजनाहरूको उद्घाटन गरेर त्यही मञ्चबाट काङ्ग्रेसलाई गाली गर्ने मात्र यसले जानेको छ। नेपाली काङ्ग्रेसले सुरु गरेका योजनाहरू, राजमार्गहरू आफ्नो नाममा राख्न मात्रै जानेको छ। आफ्नो डम्फु बजाउन बाहेक कम्युनिस्टले केही जानेका छैनन् र कम्युनिस्टप्रति आज जनतामा घोर निराशा छ, यो सरकारप्रति जनतामा घोर निराशा छ। त्यसको झल्को यही चितवनमा पनि केही समय अगाडि देखा पर्यो। त्यसको झल्को काठमाडौँको चाहिँ त्यो के भन्छ चोक, त्यो काठमाडौँको सिंहदरबार मूर्ति के हो त्यो मण्डेला, माइतीघर मण्डेला, माइतीघर मण्डेलामा पनि प्रकट, बानेश्वरमा पनि प्रकट भएको छ। यति ठुलो असन्तुष्टि, यति ठुलो जनआक्रोश हुँदाहुँदै पनि यो कम्युनिस्ट सरकारको योसँग अत्यन्त जनता दिक्क हुँदाहुँदै पनि यसको विकल्प किन जनताले खोजेको अथवा यसको विकल्पमा काङ्ग्रेसलाई जनताले किन रोज्न सकेन? यो देशमा दुईटै पार्टी हुन्, एउटा कम्युनिस्ट हो, एउटा काङ्ग्रेस हो। अहिलेको अवस्थामा कम्युनिस्टसँग हिजो जनता अरू सबैसँग विरक्त भएर कम्युनिस्टको सित आकृष्ट भएर कम्युनिस्टलाई सबै भोट खनाइदिए, झन्डै 2/3 बहुमतमा पुर्याइदिए। कम्युनिस्टप्रति जनताले भरोसा गरेका थिए, तर आज त्यो भरोसा भङ्ग भएको छ कम्युनिस्टबाट। कम्युनिस्टसित जनताको भरोसा टुटेको छ, तर त्यो टुटेको भरोसा, त्यो आएको वितृष्णा, त्यो आएको असन्तुष्टि के नेपाली काङ्ग्रेसप्रति सन्तुष्टिमा परिणत भएको देखियो? चितवनमा तपाईँहरूले दुई तिनवटा वडामा अलिकति गर्नुभयो मेहनत, त्यसको लागि बधाई छ। त पोखरामा के भयो, दाङमा के भयो, बागलुङमा के भयो, पुरै मधेसमा के भयो, अझ पूर्वमा के भयो? हाम्रा कतिवटा गाउँपालिका जितेका हामीले दोहोऱ्याउन नसकेर उतै गए। यो यथार्थलाई हामीले चाहिँ लुकाएर राख्ने हो कि यो समस्या हो, कहाँनिर कमी भएछ भनेर खोजी गर्ने हो, कसरी सुध्रेर अगाडि जाने हो? आज यति ठुलो भ्रष्टाचार देशमा व्याप्त छ। यो प्रमाणित भइसकेका भ्रष्टाचारका काण्डहरू महालेखाले प्रमाणित गरेको, संसदको लेखा समितिले 4 अरब 35 करोड भ्रष्टाचार भएको व्हाइट बडी काण्ड उसले किटानी गरिसकेको कुरा, आज बालुवाटार काण्ड, आज चाहिँ यो चाहिँ गोकर्ण काण्डदेखि दरबार मार्गका काण्डदेखि आज यो बुढी गण्डकी काण्डसम्मका सबै काण्ड आज ढाकछोप गरेर लुकाएर अख्तियारले पनि त्यो फाइल दबाएर राखिरहेको छ। आज अख्तियारलाई पनि फाइल दबाउनेमा पुर्याइएको छ, अदालतलाई पनि अब चाहिँ नबोल्नेमा बनाइएको छ। आज सारा संवैधानिक न्यायिक निकायहरूलाई आज थरथरी पारिएको अवस्था छ। यस्तो अवस्थामा हिजो जुन किसिमले लाउडा काण्डमा एमाले 57 दिनसम्म संसद रोकेर कुन छाबस्त गरेको थियो, आज हाम्रो संसद कहाँ छ? आज हाम्रो नेतृत्व कहाँ छ? किन बोल्न सकेनौँ? किन बोलबोल माछा मुखभरि पानी भयो? अब हामीले बाहिर भनौँ या नभनौँ भित्र त खोजी गर्नु पर्यो नि। पार्टीलाई त कमसेकम चाहिँ चिराफारा गरेर अब यो रोगबाट मुक्त हुनु पर्यो नि त पार्टी, नत्र कसरी लड्ने? तन्दुरुस्त पार्टी नबनिकन नेपाली काङ्ग्रेसलाई तन्दुरुस्त बनाउनु पर्छ। नेपाली काङ्ग्रेसलाई वास्तवमा यसको सिद्धान्त अहिले बीपीले जो कुरा भनेर छोड्नु भएको छ समाजवादको कुरा, हामीले पनि त्यसलाई छोडेका छैनौँ। हामीले पनि त्यो बाटोलाई हामीले कहिले छोडेका छैनौँ। बीपीले भनेको समाजवादलाई हामीले आजको सन्दर्भमा निमुखालाई न्याय र विपन्नलाई आय भनेर हामीले अर्थ्याएका छौँ। त्यही अनुसार हामीले देशका कुना कुनामा दुर्गम विकट ठाउँहरूमा यातायात, विद्युत, शिक्षा, स्वास्थ्य, सञ्चार सम्पूर्ण पुगेका छौँ। 48 सालको नेपाल कहाँ थियो, आजको नेपाल हामीले कहाँ पुर्यायौँ, यो एकातिर छ। हामीले यत्रो काम गर्दा गर्दै पनि आज हामी किन मिसअन्डरस्टुड भयौँ, किन हामी गलत फहमीको शिकार भएका छौँ, किन हामीले जनतालाई चाहिँ आकर्षण दिन सकेनौँ? अब त्यो प्रश्न हामीले आफैसँग सोध्नुपर्छ। अब अहिले जुन किसिमले आजको परिस्थिति छ, वास्तवमा आज दुईटै कुरा मैले देखिरहेको छु। मेरो कुरा स्पष्ट छ, मलाई अब कुनै लोभ लालच, कुनै लेनदेन पनि केही छैन। जे सत्य हो म त्यो कुरालाई चाहिँ नि सत्य ढङ्गले नै प्रस्तुत गर्न चाहन्छु। आज नेपालमा आज देशलाई भ्रष्टाचार मुक्त गराउनु पर्ने छ, आज नेपाली काङ्ग्रेसलाई विकृति मुक्त गराउनु पर्ने छ। यो हो कि होइन तपाईँहरू आफै सोच्नुहोस्, आफ्नो मनमा सोच्नुहोस्, आफैसँग सोध्नुहोस्। मैले धेरै भन्नु नपरोस्। आज वास्तवमा भनियो भने अब यो किन केन्द्रीय समिति बहिष्कार गरेको प्रश्न आउँछ। वास्तवमा मैले 9 बुँदे सुझाव पार्टी सभापतिलाई लिखित रूपमा बुढा नीलकण्ठमै गएर, सभापतिजी अब हाम्रो पार्टीमा यो खिचुबिचु केही नराखौँ, अब आउँदो चुनावको सामना गर्न सक्ने काङ्ग्रेस भएर जानुपर्छ। यी सबै कुराहरू छलफल गरेर टुङ्गो लगाएर अनि हामी एक भएर अगाडि भएर जनतामा जाउँ भनेर 9 बुँदे प्रस्ताव सभापतिलाई लगेर बालुवाटारमा उहाँकै हातमा दिएर म बसेँ प्रतीक्षामा। उहाँले त्यो दिनमा भन्नुभएको थियो, ए अखबारमा पढाउला तैँले दिइसकिस् होला। तर मैले धेरै कहीँ पनि मैले भने म अखबारमा दिएर आउने हो, मैले तपाईँलाई दिएको, तपाईँ पढ्नुहोस्, अघि त्यसपछि भोलि के होला। अब पछिसम्म पनि उहाँले अझै त्यसले कता पत्रिकामा दिइसक्यो, कहाँ गयो भने युनियन रिजालले भन्नुभयो, कहाँ कुन कुन मिडियामा आयो, म सबै मिडिया पढ्छु, के हो त्यसमा त्यो आयो, त्यति पनि उहाँले भन्नुभयो। अब त्यसमा छलफल होस्, एउटा कुरा छलफलमा हामी गइरहेको थियो र कार्तिक मसान्तसम्ममा समायोजन र सकेर पार्टीको महाधिवेशनको कार्यतालिका बनाएर चाहिँ अगाडि बढ्ने, मङ्सिरमा पार्टीको कार्यतालिका बनाएर अगाडि बढ्ने भनेर चाहिँ भनिएको थियो। 26 गतेको।